हलिउडको एकजना एक्ट्रेस जसको नाम अब डेन्जल भन्ने एक्टर छ, हिजो अस्ति भर्खरै मात्र चाहिँ उसको चाहिँ अर्डिनेसन भएको छ सेवकाईमा, बप्तिस्मा पनि भयो अनि अर्डिनेसन पनि भयो। अनि त्यहाँ चाहिँ उसले के भन्दछ भन्दाखेरि, मलाई चाहिँ मेरो विषयमा चाहिँ भविष्यवाणी भएको थियो कि म चाहिँ एक दिन चाहिँ परमेश्वरको सेवकाईमा आउनेछु अनि सेवकाईमा आएर चाहिँ मद्वारा चाहिँ धेरैले प्रभुको वचनहरू सुन्नु छ भनेर चाहिँ आज डेन्जलले त्यसरी आफ्नो स्टेटमेन्ट दिएको छ। र उसको त्यो भनेको कुरोलाई जसले भविष्यवाणी गरेका थिए त्यही कुरोले आज उसले आफ्नो त्यो पाइलालाई चालेको कुरो सो आज हामी पाउँदछौँ। आज हामी यो बिहानको समय प्रभुको वचनबाट ख्रिस्ट येशूको विषयमा जो बालक जन्मिएको छ, जो भर्खरै आज 8 दिन मात्र भएको कुरो हामी यहाँ पाउँदछौँ। अनि 8 दिन पुगेको बालकलाई लिएर चाहिँ मन्दिरमा येशू र मरियम शुद्धिकरणको निम्ति गएको छ। अनि यहुदीको दस्तुरमा चाहिँ जब बालक चाहिँ 8 दिनको हुँदछ, उसको चाहिँ के हुनुपर्दछ? खतना हुनुपर्दछ। अनि येशू ख्रिस्टको त्यहाँ खतना भएको छ। त्यसको बादमा शुद्धिकरणको निम्ति चाहिँ आज बालक ख्रिस्टलाई चाहिँ मन्दिरमा लगेको कुरोलाई हामी पाउँदछौँ। अनि यहाँ हामी धेरै शुद्धिकरणको लागि जुन बलिदानको कुरो गर्दाखेरि उनीहरूमा त्यति धेरै पैसा रुपियाँहरू थिएन। लेबीको पुस्तक 12 अध्यायले भन्दछन् कि जसकोमा केही पनि छैन, जसले केही पनि दिनु सक्दैन आफ्नो शुद्धिकरणको निम्ति, यदि पैसा रुपियाँ छैन भने, यदि ठुला ठुला बलिदानहरू चढाउन सक्दैन भने पनि उनीहरूले एउटा साधारण प्रकारले एक जोडी परेवा लगेर चाहिँ आफूलाई पुरोहित कहाँ गएर शुद्धिकरण चाहिँ गर्न सकिन्छ भनेर चाहिँ प्रभुको वचनले त्यो कुरोलाई लेख्दछ। अनि मरियमले येशूले पनि उनीहरूको साथमा चाहिँ उनीहरूले आज मन्दिरमा यरूशलेममा गएर चाहिँ के गरेको छ, उनीहरूले शुद्धिकरणको लागि एक जोडी परेवा लगेको कुरोलाई हामी पाउँदछौँ। अनि यसै कारण हामीलाई थाहा छ कि प्रभु येशू ख्रिस्टको जन्म चाहिँ एउटा गरिबको घरानामा भएको। अनि यो कुरोलाई जब हामी कन्टेक्स्टलाई जोड्दाखेरि दोस्रो कोरिन्थीको पत्र 8 अध्यायमा भन्दछ, प्रभु येशू ख्रिस्ट गरिबको घरानामा जन्मिनुको मतलब नै हो आज तपाईँ अनि मलाई चाहिँ आज के गर्नको लागि, धनी बनाउनको लागि, केमा, विश्वासमा र परमेश्वरको राज्यमा उत्तराधिकारी बनाउनको लागि। हामी सबैजना चाहिँ ख्रिस्ट येशू बिना चाहिँ हामीहरू आज वास्तवमा अति नै गरिब छ। लौडिसियाको मण्डलीलाई प्रभुले के भन्नुहुँदछ? लौडिसियाको मण्डली जब हामी यहाँ 3 अध्याय, प्रकाशको पुस्तक 3 अध्यायमा हामी हेर्दै गयो भने त्यहाँ पाउँदछ, म तिमीलाई यो सल्लाह दिँदछु, तिमीले सम्झिन्छ होला मैले धेरै धन सम्पत्तिहरू थुपारेको छु है, तर तिमीहरू एकदमै दयनीय छ, मायालाग्दो छ, गरिब छौ। यद्यपि उनीहरूले आफूलाई एकदमै धनी सम्झिन्थ्यो, तर म तिमीलाई भन्दछु तिमीहरू एकदमै गरिब छौ, दरिद्र छौ। यसै कारण म तिमीलाई सल्लाह दिँदछु कि तिमीले मबाट चाहिँ आज यो कुरोलाई चाहिँ किन र तिमी के हुनेछ, फेरि पनि आज तिमी धनी हुनेछौ र तिमीले आफ्नो वस्त्रलाई पहिरिनेछ र तिमीले आफ्नो नाङ्गोलाई ढाकिनेछ। यद्यपि तिमीले आफूलाई चाहिँ धेरै मात्रामा के सम्झिँदछ, धनी सम्झिँदछ। आत्मिक प्रकारले हामी सबैजना गरिब छौँ। अनि यही कुराबाट हामी हेर्दछौँ कि परमेश्वरले प्रभु येशू ख्रिस्ट आज गरिब बन्नु बित्तिकै आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरमा चाहिँ धनी बनाउनु छ। अनि दोस्रो कोरिन्थीको पत्र 8:9 भन्दछ कि हामी यो कुरालाई जान्दछौँ कि परमेश्वरको अनुग्रह जो ख्रिस्ट येशूमा, यद्यपि उहाँ धनी हुनुहुन्थ्यो तर पनि हाम्रो खातिर उहाँ गरिब बन्नुभयो। उहाँ राजाको पनि राजा हुनुहुन्छ, प्रभुहरूको पनि प्रभु परमेश्वर आज हुनुहुन्छ। तर पनि हामीहरूलाई प्रभु परमेश्वरले धनी बनाउनको लागि संसारको धनमा होइन, संसारको त्यो महिमाको लागि धनी बनाउनको लागि होइन, तर परमेश्वरको राज्यको धनी हकदार र परमेश्वरमा हामीलाई विश्वासमा धनी बनाउनको लागि, परमेश्वरमा हामीलाई धनी बनाउनको लागि परमेश्वर चाहिँ आज के बन्नुभयो, गरिब बन्नुभयो। अनि हामी त्यो मन्दिरमा जब मरियमले येशूले आफ्नो नानीलाई, आफ्नो बालक यीशुलाई लिएर गएका थिए, 8 दिन मात्र भएको थिए, अनि उनीले एउटा एक जोडी परेवा लगेर चाहिँ त्यहाँ शुद्धिकरणको काम त्यहाँ गरेको कुरा हामी पाउनछौँ। अनि त्यो परेवा चाहिँ जहिले पनि आज गरिबहरूले मात्र चाहिँ लाने गर्दथे।
अनि यसै कारण मैले भने, प्रभु येशू ख्रीष्टको संसारमा उहाँ जुन अवस्थामा हुनुहुन्थ्यो, एउटा गरिबी अवस्थामा भएको कुरोलाई हामी यहाँ देख्दछौँ। 25 देखि हामी हेर्दै, जब प्रभु येशू ख्रीष्ट आज सिमोन भन्ने एकजना विशेष व्यक्ति छ। अब प्रभु येशू ख्रीष्टको विषयमा पहिला कुरा हामी मरियम र येशूलाई भनिएको थियो जन्मिनुभन्दा अगाडि नै। जन्मिसके पश्चात अब फेरि पनि सिमियोन एकजना व्यक्ति छ जसले एउटा अगमबानी गरिएको छ। अनि उसले त्यो अगमबानी गर्नुभन्दा अगाडि उसलाई एउटा परमेश्वरको वचन उस कहाँ चाहिँ आएको कुरोलाई हामी यहाँ पाउँदछौँ, जो यसरी हामी लेखेको कुरा हामी पाउँछौँ लुका 2मा, 2को, जब हामी 2:25मा हेर्दै गयो भने यसरी भन्दछन्, अब हेर, यरूशलेममा सिमियोन नाउँ भएका एउटा मानिस थिए। यी मानिस इजरायलको शान्तिको आशा गर्ने धर्मी र भक्त थिए र पवित्र आत्मामा तिनी माथि हुनुहुन्थ्यो। अब परमप्रभु ख्रीष्टलाई नदेखेसम्म मर्ने छैन भन्ने सूचना तिनलाई पवित्र आत्माबाट आएका थिए। सिमोन एकदमै एउटा वृद्ध अवस्था भएको एउटा व्यक्ति जो धर्मी पनि थिए अनि आज परमेश्वरको डर मान्ने। उसले परमेश्वरको राज्यको यहाँ विशेष गरी 25ले भन्दा उसले परमेश्वरको राज्यको कुरोलाई उसले आशा गरिराखेको छ। तर उसलाई एउटा परमेश्वरले भन्नुभएको थियो 2:26मा, अब परमप्रभुमा ख्रीष्टलाई नदेखिन्सम्म मर्ने छैन भन्ने सूचना तिनलाई पवित्र आत्मा, ख्रीष्टलाई नदेखिसम्म, मुक्तिदाता नदेखिन्जेलसम्म तिम्रो चाहिँ के हुने छैन, आज मृत्यु हुने छैन। अनि जसरी प्रभु येशू ख्रीष्ट त्यो मन्दिरमा आएको कुरोलाई देख्दछन् अनि त्यो चाहिँ उसले आज पवित्र आत्माबाट थाहा गर्दछन्। आज ऊ चाहिँ त्यहाँ मन्दिरमा आएको कुरोलाई हामी यहाँ देख्दछौँ। अनि बालक यीशुलाई चाहिँ आज उसले आफ्नो हातमा ल्याएको छ। अनि त्यसको बादमा उसले के भन्दछन् 2:29मा, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा गर्नुहोस्। अब मलाई बिदा गर्नु शान्तिको साथमा। किन भन्दा 30 पदले भन्दछ, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छु। मेरो आँखाले मेरो उद्धारकर्तालाई, मैले तपाईँको उद्धारकर्तालाई, तपाईँ उद्धार दिनुहुने, मुक्ति दिनुहुने परमेश्वरलाई आज मैले देखेको छु, जो तपाईँले आज धेरै मानिसहरूको निम्ति तयार पार्नु भएको छ। अनि 32 पदमा छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति र तपाईँको जाति इजरायलको महिमाको निम्ति ज्योति हुन्। ख्रीष्ट येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ। अनि उद्धारकर्ता चाहिँ केवल आज इजरायली जातिको निम्ति मात्र नभएर तर आज परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ अन्य जातिहरूको निम्ति उहाँ एउटा प्रकाश हुनुहुन्छ, उहाँ एउटा उज्यालो हुनुहुन्छ। अनि अन्य जातिले पनि अब प्रभुको सुसमाचारलाई पाउनेछन्। अन्य जातिहरूलाई पनि अब यो अन्य जातिको प्रकाश के हो भन्दाखेरि यहाँ एफिसीको पत्र 3 अध्यायमा हामी पाउँदछौँ। एक समय एउटा विचार थियो कि यहुदी जातिहरूले अन्य जातिहरू चाहिँ परमेश्वरको राज्यको हकदारहरू होइन, तर परमेश्वरको राज्यको हकदारहरू, परमेश्वरको राज्यभित्र प्रवेश गर्ने परमेश्वरको मण्डलीहरू चाहिँ कोहरू पनि हुन् भन्दाखेरि प्रभुको मण्डलीहरू त आज हामी अन्य जाति पनि हामी सो आज हामी देख्दछौँ। र ख्रीष्टको मण्डली चाहिँ अन्य जाति लगायत आज यहुदी जातिलाई पनि सो आज हामी देख्दछौँ। प्रभुको मण्डलीमा आज दुईटै जाति चाहिँ आज हामी भएको, अनि दुईटै जातिले चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ। अनि दुईटा जाति नै आज ख्रीष्टमा रहेको कुरोलाई आज हामी त्यो कुरोलाई हामी पाउँदछौँ। अनि यो एक समय एउटा रहस्य थियो, यो एउटा गुप्ती रहस्य थियो भन्ने कुरो। तर अब यो एउटा रहस्य चाहिँ के भएको छ, प्रकट भएको छ। अब यो रहस्य नो लङ्गर एउटा गुप्ती रहेन, किनकि अगमवक्ताद्वारा अनि विशेष गरी प्रेरितहरूद्वारा पावल प्रेरित भन्दछ, यो रहस्यलाई प्रकटीकरण गर्नका लागि, यो रहस्यलाई खुलस्त पार्नका लागि परमेश्वरले मलाई नियुक्त गर्नुभएको छ। अब प्रभुको मण्डलीमा आज दुवै अन्य जाति र आज यहुदी जाति पनि यसरी आएको कुरोलाई हामी यहाँ पाउँदछौँ। अनि हामी एफिसीको पत्र 2 अध्यायको माथिपट्टि हामी हेर्दै जाँदाखेरि त्यहाँ भन्दछन् कि अब के अरे दुईटा जुन एउटा वाल थियो, त्यो वाल त भत्किएको छ। अनि त्यसको बादमा चाहिँ एउटा दुवैजनालाई आज परमेश्वरले आफ्नो स्वर्गको के बनाएको छ, नागरिकता तुल्याएको छ। पहिले तिमीहरू एउटा बिरानोहरू थियो, परमेश्वरको करारको प्रतिज्ञाको करार थिएन तिमीहरू। अब परमेश्वरको करारको प्रतिज्ञाको करार तिमीहरूमा भएको छ। तिमीहरू एक समय परमेश्वर रहितको मानिसहरू थियो, अब तिमीहरू परमेश्वरका मानिसहरू भएको छ। सिमोन अगमवक्ताले बालक यीशु ख्रीष्टबाट एउटा सुसमाचारको कुरोमा आज देख्दछन् कि कसरी चाहिँ अन्य जातिहरू पनि परमेश्वरको त्यो रेभोल्युसन, एउटा प्रकाश अन्य जातिको निम्ति त्यहाँ भएको छ। अनि इजरायली जातिको एउटा महिमाको कुरो भइरहेको छ। इजरायली जातिले परमेश्वरको ग्लोरीलाई देख्नेछन्, जुन ग्लोरी पहिलेको समय मोसाबाट प्रभुले देखाउनु भएको थियो। अब त्यो ग्लोरी चाहिँ आफ्नो पुत्र प्रभु येशू ख्रीष्टबाट, उहाँले पठाएको मसीहाबाट चाहिँ अब यहुदी जातिले पनि आज देख्नेछन्। तर अब सबैभन्दा सिमोनको लागि एकदमै इम्पोर्टेन्ट कुरो के थियो भन्दाखेरि सिमोनलाई परमेश्वरको वचन आएको थियो, हेर सिमोन, जबसम्म तिमीले उद्धारकर्ता, उद्धारको परमेश्वरलाई देख्नु छैनौ तबसम्म तिम्रो चाहिँ के हुने छैन, मृत्यु हुने छैन। उसले आफ्नो मृत्युको समयलाई प्रतीक्षा गरिरहेको छ, तर त्यो मृत्यु आउनुभन्दा अगाडि उसले चाहिँ के देख्नु पर्दछ, उद्धारकर्तालाई देख्नु पर्दछ। अनि जब प्रभु येशू ख्रीष्ट त्यहाँ मन्दिरमा आएको कुरोलाई उसले देखे, सिमोनले चाहिँ के गरेको छ, उसले भन्छ, प्रभु अब मलाई बिदा गर्नुहोस्, किनकि मैले के देखेको छु, उद्धारकर्तालाई मैले देखेको छु, मुक्ति दिनुहुने परमेश्वरलाई मैले देखेको छु। प्रिय, आज हाम्रो जीवनमा हामी संसारबाट बिदा हुनुभन्दा अगाडि, संसारबाट हाम्रो जीवनमा मृत्यु आउनुभन्दा अगाडि हामीले उद्धारकर्तालाई जान्नुपर्ने, बुझ्नुपर्ने अनि विश्वास गर्नुपर्ने यो कुरो जरुरी छ। बाइबलमा हामी धेरैचोटि मत्तीको सुसमाचार 13 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्दछन्, धन्य ती आँखा, 13:16मा, धन्य ती आँखा जसले मलाई देखेको छ र सुनेको छ। म तिमीलाई साँच्चै भन्दछु, धेरै अगमवक्ताले, धेरै धेरै धर्मी मानिसहरूले यो कुरोलाई देख्न इच्छा गरे, तर तिनीहरूले देखेन, तिनीहरूले सुनेनन्, तर तिमीले देखेका छन्, तिमीले सुनेका छन्। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा कुरा गर्दछन्। प्रभु येशू ख्रीष्ट मसीहा जो उद्धारकर्ता जो आउनुभयो, उनीको बीचमा छन्, परमेश्वरको राज्यको विषयमा प्रचार गरिरहेका छन्। त्यो प्रभु येशू ख्रीष्ट जो उद्धारकर्ता नै हुनुहुन्छ, उनीकै सामने आम्ने सामने देखा परिरहेको छ। प्रभुको चेलाले भन्दछन्, प्रभु हामीलाई पिता देखाउनुहोस्। अनि प्रभुले भन्नु, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, उद्धारकर्तालाई देखेको छ, मुक्तिदातालाई देखेको छ, परमेश्वरलाई आज देखेको छ। अनि यहाँ हामी पाउँदछौँ कि ख्रीष्ट येशूलाई मान्छेले त्यो समय देखेका थिए। यूहन्नाले यसरी भन्दछन्, पहिलो यूहन्नाको सुसमाचार पत्रमा, सुरुमा वचन, उहाँ सुरुमा हुनुहुन्थ्यो र हामीले उहाँको विषयमा सुनेका थियौँ, हाम्रो आँखाले उहाँलाई देख्यौँ, हामीले उहाँलाई हेऱ्यौँ, हाम्रो हातले उहाँलाई छुयौँ पनि। अनि हामीले उहाँको वचनलाई आज हामी के गर्दछौँ, जीवनको वचनलाई हामी घोषणा गर्दछौँ। यो जीवन आज देखा परेका छौँ, हामीले उहाँलाई देखेका छौँ र हामी उहाँको गवाही हामी दिनेछौँ। हामी उहाँको विषयमा, हामी अनन्त जीवनको विषयमा हामी घोषणा गर्दछौँ। जो पितासित हुनुहुन्थ्यो, जो आज आफूलाई प्रकट गर्नुभएको छ। अनि हामी उहाँलाई घोषणा गर्दछौँ, हामी उहाँलाई सुनेका छौँ, देखेका छौँ र अब हाम्रो सङ्गति उहाँसित छ भनेर चाहिँ पहिलो यूहन्ना 1 अध्यायको 1 देखि 3 सम्म हामी पाउँदछौँ। अनि यूहन्ना अझै जोड दिनेछ, हाम्रो सङ्गति त परमेश्वर पिता र परमेश्वर पुत्र येशू ख्रीष्टसित छ भनेर चाहिँ प्रभुको चेलाहरू मात्र, प्रभुको त्यो 12 जना चेलाहरूले परमेश्वर ख्रीष्ट येशू जो उद्धारकर्ता हुनुहुन्छ आज उसलाई देखेका थिए। उहाँसित उहाँ बस्नुभयो, हिँड्नुभयो अनि रहनुभयो।
यसैकारण त्यो समयमा प्रभुको चेलाहरूको लागि ख्रीष्टलाई देख्न अति नै जरुरी थियो। ख्रीष्टको कुरोलाई जान्न उनीहरूको अति नै जरुरी थियो। अनि आज सबै कुरो चाहिँ प्रभुको चेला र प्रेरितहरूको आधारमा, साक्षीमा चाहिँ आज के बन्दछ? आज क्रिस्चियन डक्ट्रिन चाहिँ बनिन्दछ। क्रिस्चियन आज सुसमाचार चाहिँ आज खडा हुँदछन्। पहिलो कोरिन्थीको पत्र 15 अध्यायमा हामी यो सुसमाचारको विषयमा हामी तिमीहरू बताउँदछौँ अनि यो सुसमाचारलाई तिमीहरू बाँच्दछौ। यदि तिमीहरू यसलाई राम्रोसँग पक्रेर राख्छौ भने 15:3 आउँदाखेरि पहिलो कोरिन्थी 15:3 पावलले भन्दछन्, हामीले जुन कुरो पायो सो तिमीहरूलाई पनि हामी दिँदछौँ। प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति धर्मशास्त्र अनुसार मर्नुभयो, उहाँ गाडिनुभयो र बौरी उठ्नुभयो धर्मशास्त्र अनुसार। उहाँ देखा परेको छ चेलाहरू कहाँ, अनि आफ्नो 12 जना कहाँ उहाँ देखा परेको छ, अनि 500 जना भाइहरू कहाँ देखा परेको छ, अनि अन्तमा मसँग पनि देखा परेको कुरोलाई पावलले आज त्यो कुरोलाई भन्दछन्। आम्ने सामने देखेको कुरो, छुएको कुरो, a living testimony, first hand testimony हामी प्रेरितहरूलाई आज हामी यहाँ देख्दछौँ। अनि यो समयमा पनि सिमोन अगमवक्तालाई परमेश्वरले त्यो एउटा प्रिभिलेज दिनुहुन्छ। इजरायली जातिले आशा गर्यो, किनकि सिमोनको अगमवक्ता भन्दछन् कि उसले परमेश्वरको राज्यको आशा गरिरहेको छ। उसले परमेश्वरको राज्यको स्थापनाको आशा गरेको कुरा हामी देख्दछौँ। मसीहा आउनुहुनेछ अनि राज्यलाई स्थापना गर्नुहुनेछ। तर त्यो मसीहा चाहिँ को हुनेछ नि? विभिन्न प्रकारको अनुमान इतिहासमा इजरायली जातिले इतिहासमा लगाउँदछन्। तर वास्तवमा त्यो मसीहा त अन्तमा त को पो रहेछ भन्दाखेरि परमेश्वरको पुत्र येशू ख्रीष्ट नै मसीहा हुनुहुँदो रहेछ। तर यस समय आज ख्रीष्ट येशू चाहिँ एउटा बालक रूपमा मात्र छन्। निश्चय नै आज त्यो मन्दिरमा थुप्रै बालकहरू आज खतनाको निम्ति, शुद्धिकरणको निम्ति ल्याउने गर्थे। तर आजको यो दिनमा सिमोन अगमवक्तालाई पवित्र आत्माले मुभ गरिएको छ। आज सिमोन अगमवक्ताले एउटा अनुमान लगाएको होइन यो कुरो। सिमोन अगमवक्ताले एउटा के भन्नु, उसले छानबिन गरेको यो कुरो होइन, तर पवित्र आत्माले नै उसलाई मुभ गरेको छ। र पवित्र आत्माले उसलाई चाहिँ के गरेको छ? उसलाई चाहिँ आज परमेश्वरको त्यो मन्दिरमा लगेको कुरो हामी देख्दछौँ। अनि एउटा प्रकाशमा उसलाई पनि ल्याएको छ। उसलाई पनि यो कुरो जान्न दिइरहेको छ। हेर, तिमीले आशा गरिएको, तिमीले के अरे, तिमीलाई प्रतीक्षा गरेको मसीहा ख्रीष्ट येशू चाहिँ उहाँै हुनुहुन्छ। सिमोन अगमवक्ताले तुरुन्तै यस समय येशूलाई चिन्दछन्, येशूलाई विश्वास गर्दछन्, येशूलाई ग्रहण गर्दछन्। जसरी आज त्यो प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि पूर्वको मानिसहरू आए, येशू प्रभुको अगाडि दण्डवत गरे। त्यो एउटा त्यसै एउटा भेट लिएर त्यो दण्डवत गरेको कुरो थिएन। तर येशू ख्रीष्ट जो इजरायली जातिको मसीहा हुनुहुन्छ, राजा हुनुहुन्छ भनिकन त्यो एउटा प्रकाश उनीहरूलाई पनि मिलेका थिए। उनीहरूले त्यहाँ प्रभुलाई विश्वास गरेका छन्। पूर्वको मानिसहरू, कहाँको मानिसहरू उनीहरू? इजरायली जातिकोहरू होइन, तर कुन चाहिँ देशका मानिसहरू आएर येशू ख्रीष्टलाई त्यहाँ अपनाएका छन्। येशू ख्रीष्ट उनीहरूलाई विश्वास गरिएका छन्, मसीहालाई विश्वास गरिएका छन्, राजा मानिएका छन्। अनि बाइबलमा धेरैचोटि यस्तो घटना घटेकोलाई पाउँछ। अनि विशेष गरी हामी नामान कोरीलाई हामी देख्दछौँ। नामान कोरी आरामीको एउटा सेनापति थियो, तर नामान कोरीले अन्तमा यो कुरो पत्ता लगाउन सक्यो, एलाइसाको परमेश्वर नै साँचो परमेश्वर हुनुहुँदछ भनेर। यसै कारण नामान कोरीले जब उसको कोर जाति भयो, नामान कोरीले भन्दछ, हजुर म जब आफ्नो देशमा जानेछु है, राजा चाहिँ मेरो के अरे मेरो हातमा बसेर उसले आफ्नो मन्दिरमा गएर उसले उपासना गर्ने गर्छ। म त उपासना गर्न मेरो मन तयारी छैन, तर म राजाको एउटा सेनापति भएको कारण त्यो कुरो मैले गर्नुपर्दछ। यसै कारण म तपाईँको भूमिबाट के लिएर जान्छु? माटो लगेर जान्छु। तर मेरो भक्ति, मेरो विश्वास एलाइसाको परमेश्वर, इजरायलको परमेश्वरसँग मात्र छन् भन्ने कुरो हामी पाउन सक्छौँ।
किनकि एउटा कथाको मान्छेले आज परमेश्वर यीशुलाई चाहिँ, परमेश्वर साँचो याहवे परमेश्वरलाई चाहिँ चिन्न र विश्वास गर्न सके। यहाँ पनि आज धेरैजनाहरूमा यो प्रकाश आउनुभन्दा अघि आज सिमोनलाई यो परमेश्वरको एउटा दर्शन भएको छ, एउटा प्रकाश भएको छ कि उसलाई मुक्तिको निम्ति उद्धारकर्तालाई देख्नु पर्दछ। अनि त्यो उद्धारकर्तालाई नदेखिन्जेलसम्म उसको चाहिँ मृत्यु हुने छैनन्। अनि त्यसै समयमा सिमोनले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ आज विश्वास गरेको कुरो हामी पाउँदछौँ। अनि यसै कारण उसले भन्छ, अब प्रभु म ढुक्कै छु है, म ढुक्कै छु, म ढुक्कै भएर चाहिँ मलाई अब तपाईँले के गर्नुहोस्, बिदा गर्नुहोस्। हाम्रो जीवनमा के आज हामी ढुक्कै छ? के आज हामीले त्यो परमेश्वरको त्यो प्रकाश हामीले पनि पाएका छौँ? के आज हामीले पनि यो कुरोलाई जान्न आएको छ कि तपाईँ नै साँचो परमेश्वर मुक्तिदाता येशू ख्रीष्ट आज हुनुहुन्छ भनिकन? पत्रुसले प्रभु येशू ख्रीष्टलाई अङ्गीकार गरिएको छ। मत्तीको पत्र सुसमाचार 16 अध्यायमा हामी पढ्दछौँ, तपाईँ नै मसीहा हुनुहुन्छ भनेर। अनि परमेश्वरले भन्नुहुँदैछ, यो तिमीलाई चाहिँ आज के भएको छ, तिमी आफ्नै ज्ञान र बुद्धिबाट यो प्रकाश भएको छैन, तर परमेश्वरले माथिबाट तिमीलाई यो प्रकाश आज दिएको छ। यसै कारण गर्दाखेरि तिमी मसीहा हुनुहुन्छ भनिकन तिमीले यो कुरा चाहिँ भन्न सकिरहेको छ। अनि पत्रुसले प्रभु येशू ख्रीष्टलाई ख्रीष्टको रूपमा अपनाएको, अनि पछि अन्य चेलाले पनि प्रभु येशू ख्रीष्टलाई ख्रीष्टको रूपमा, मसीहाको रूपमा, उद्धारकर्ताको रूपमा आज अपनाएको कुरोलाई सो आज हामी देख्दछौँ। सिमोनको जीवनमा यो इम्पोर्टेन्ट क्रुसियल पोइन्ट थियो, यसै कारण आज उसको बिदा भयो। हाम्रो जीवनमा आज मृत्यु आउनुभन्दा अगाडि, हामी संसारमा रहन्छु र बाँचुन्जेलसम्म अगाडि हामीले सबैभन्दा ठुलो कुरो हाम्रो परमेश्वर मुक्तिदाता येशू ख्रीष्टलाई राम्रोसँगले हामीले चिनेको हुनुपर्छ। प्रभुलाई हामीले अपनाएको हुनुपर्छ। प्रभुको ज्ञान र विश्वास तपाईँ ममा आएको हुनुपर्छ। अनि आज यो कुरोलाई हामीले नजान्जेलसम्म, यो कुरोको प्रकाश हामी नभन्जेलसम्म तपाईँ अनि म संसारबाट हामी कसरी बिदा भएर हामी जान सक्छौँ? हामी कसरी परमेश्वरको हामी अगाडि हामी उभिन सक्छौँ? किन उद्धार मुक्तिको कुरोलाई आज तपाईँ मैले जान्नुपर्ने यो कुरो जरुरी छ। आज हामीले यो कुरो नसम्झौँ कि आज सायद म क्रिस्चियन भएँ, अब मैले उद्धार मुक्ति पायो भन्ने कुरोले। अनि बारम्बार यो कुरो भनिराखेको छन् कि आज तिम्रो आफ्नो बोलाहटको निश्चय गर। इजकियलको पुस्तकमा पढ्नुहोस्, त्यहाँ भनेको छ कि यो कुरोलाई जान कि उहाँ नै परमेश्वर आज हुनुहुन्छ। इजरायली जातिको जीवनमा सबैभन्दा डिफिकल्ट प्रब्लम यही कुरो थियो। उनीहरूले आफूलाई सम्झिन्थ्यो थियो, हामी त अब्राहमको सन्तानहरू हौँ भनेर। प्रभु येशू ख्रीष्टलाई यहुदीहरूले के भन्दछन्? हामी त दासत्वमा छैनौँ, हामी त दासत्वमा छैनौँ, हामी त अब्राहमको सन्तानहरू हौँ। यूहन्ना 8:33 पाउँदछौँ, हामी कहिले पनि कसैको दासत्वमा छैनौँ। तर प्रभुले म तिमीलाई भन्दछु, 8:34 म तिमीलाई साँचो भन्दछु कि हरेकजना जसले पाप गरेको छ ऊ पापको दासत्वमा छ। अनि दासको निम्ति कुनै आज के छैन, पर्मानेन्ट जग्गा आफ्नो परिवारमा छैनन्। अनि प्रभु येशू ख्रीष्टले भन्नुभन्छन् कि आज तिमीले चाहिँ, तिमी यदि अब्राहमको सन्तान हो भने तिमीले आज मलाई विश्वास गर्दछ। तर 8 अध्यायको हामी ठिक तलबाट हामी हेर्दै जाँदाखेरि हामी के पाउँछौँ भन्दाखेरि उनीहरूले अन्तमा 8:58 येशू ख्रीष्टलाई ढुङ्गा लिएर चाहिँ उठाएर चाहिँ मार्न चेष्टा गरेको छ। किनकि प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो अब्राहमभन्दा अघि चाहिँ म थिएँ, अब्राहम जन्मभन्दा अगाडि चाहिँ म हुँ भनिकन प्रभुले चाहिँ भन्नुभयो। उनीहरूले भन्छन् कि उसले त आफूलाई त याहवेसँग सम्म पो राख्यो भनेर चाहिँ त्यो कारण गर्दाखेरि उसलाई चाहिँ मार्न चेष्टा गरेको कुरो सो आज हामी पाउँदछौँ। यहुदी जातिहरूले त्यस समयमा आज उनीहरूले पनि परमेश्वरलाई चिन्न सकेको थिएन। आज इम्पोर्टेन्ट कुरो हाम्रो जीवनमा हामीले पनि प्रभु परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्न अनि जान्न जरुरी छ। परमेश्वरलाई हामीले व्यक्तिगत रूपमा उहाँलाई विश्वास गरेको हुन पर्नु पढ्नुपर्ने कुरो छ। व्यक्तिगत रूपमा हामीले यो कुरोको निश्चय हुनुपर्दछ कि प्रभु येशू ख्रीष्ट चाहिँ आज मेरो प्रभु र मेरो मुक्तिदाता हुनुपर्छ। अनि जब हामी संसारबाट बिदा भन्छ, म ढुक्कै छु, किन आज मैले विश्वासलाई बचाइराखेको छु, मैले परमेश्वरलाई विश्वास गरेको छु, मैले आफ्नो जीवन प्रभुलाई दिएको छु, मैले उहाँमा आफ्नो नयाँ जीवन मैले पाएको छु भन्ने कुरो त्यो निश्चयता आज हुन पर्दछ। अनि यही कुरो चाहिँ सिमोनको जीवनमा ऊ ढुक्कै भयो, उसले उद्धार र मुक्तिलाई चाहिँ देख्न सके अनि जान्न सके। यो बालक जो आएको थियो, ऊ एउटा बालक मात्र थिएन, तर उहाँ त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ मसीहा हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ आज सिमोन अगमवक्ताले त्यो कुरोलाई जान्न सके। के आज हामीले पनि यो कुरोलाई बुझ्न सकिराखेका छौँ आज? के आज हामीले हाम्रो मुक्तिदाता परमेश्वरलाई आज हामीले जान्न सकिराखेका छौँ? के आज यो हाम्रो हृदयको आँखा आज उहाँको विषयमा आज खोलिएको छ? के आज हामीले परमेश्वरको त्यो मुक्तिको कुरोलाई आज हामीले बुझ्न सकिराखेको छ? इम्पोर्टेन्ट कुरो छ प्रिय। यसै कारण गर्दाखेरि आज यही कुरो चाहिँ सिमोन अगमवक्ताले जान्यो भने, प्रभुले त्यो प्रकाशमा ल्यायो भने त्यो प्रकाश हामीलाई पनि आज दिनुहुँदछ, यदि आज हामीले त्यो कुरोलाई खोज्दछौँ। दोस्रो कुरो यहाँ हामी के पाउँदछौँ भन्दाखेरि सिमोन अगमवक्ताले प्रभु येशू ख्रीष्टको उद्धार मुक्तिको विषयमा मात्र उहाँले भन्नु भएनन्, तर सिमोन अगमवक्ताले चाहिँ आज यो पनि भन्दछन् कि आज यो बालक चाहिँ कस्तो खालको हुनेछन्। धेरैजना यो बालकको कारणले धेरैजनाले ठेस खानेछन्, धेरैले प्रभुलाई विश्वास गरेको छैनन् अनि धेरैले प्रभुलाई विश्वास गर्दछन्। यहाँ हामी 2:33 देखि हामी पाउँदछौँ कि बालकको पिता र मातालाई यसरी छक्कै पर्दछन् र सिमोनले भन्दछन्, यो बालक धेरैजनाको निम्ति पतनको कारण हुनेछन्, धेरैजनाको लागि उत्थानको कारण हुनेछन्। आज यो चिन्ह आज उसको विषयमा बोलिनेछन्। धेरैजनाको हृदय चाहिँ आज के उपार्नेछन्, प्रकाशमा ल्याउनेछन् अनि यो तरवारले तिम्रो आत्मालाई पनि छेड्नेछन्। प्रभु येशू ख्रीष्टको जीवनको कुरोलाई गर्दछन्। प्रभु येशू ख्रीष्टलाई कतिले विश्वास गरेको छ अनि कतिले विश्वास गरेको छैनन्। जतिले प्रभुलाई विश्वास गरे उनीको लागि आशिष छन्, तर विश्वास नगरेको लागि प्रभुलाई चुनौती दिइराखेको छन्। अनि हामी यो कुरोलाई हामी प्रभुको जन्मको दिनमा पनि हामी देख्दछौँ। येशू ख्रीष्ट जन्मिने बित्तिकै सबैभन्दा प्रब्लम आज हेरोद राजालाई भएको छ। सबै 2 वर्ष उनीहरूको नानी जति जन्मेको सबैलाई मारेको छ। येशू ख्रीष्ट जन्मेपछि उहाँले सेवकाईमा उहाँ पस्नु भएको छ। अनि हामी यो सेवकाईमा आउँदाखेरि प्रभुलाई भिडले चाहिँ उहाँले चाहिँ के गर्न खोजेको छ, मार्न खोजेको छ। हामी यहाँ लुकाको सुसमाचार 4 अध्यायमा हामी यहाँ पाउँदछौँ, भिड उसकोमा ओइलिएको छ। जब प्रभुले पहिलोचोटि उहाँले आफ्नो के अरे उहाँले उपवास बस्नुभयो अनि मन्दिरमा उहाँ जानुभयो अनि उहाँले शिक्षा दिनुभयो। अनि शिक्षा दिँदाखेरि उहाँले आफ्नो मसिहाको घोषणा त्यहाँ गरिएको छ, उहाँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई बताइसकेपछि चाहिँ त्यसको बादमा कसै मान्छेले उहाँलाई चाहिँ मन पराएको कुरोलाई हामी पाउँदैनौँ। 4:28 देखि हामी 29 हेर्दै गयो हामी त्यहाँ पाउन सक्छौँ कि भिडले उहाँलाई धकालेको छ अनि उहाँलाई चाहिँ त्यो भिरालोबाट भिडबाट गएर उहाँलाई ठेल्ने है मार्ने चेष्टा गरेको छ। तर प्रभु येशू ख्रीष्ट त्यहाँ भिडबाट उहाँ फुत्केर गएको कुरो सो आज हामी पाउँदछौँ। किनकि प्रभु येशू यस्तो एउटा ढुङ्गा हुनुहुन्छ, त्यो ढुङ्गा चाहिँ धेरैजनाको लागि ठेसको कारण भएको छ, जुन कुरोलाई हामी पहिलो पत्रुस 2 अध्यायको त्यो खण्डमा पनि आज हामी देख्दछौँ। धेरैजना यो 2:8 भन्दछन्, धेरैजना यो ढुङ्गामा ठेस खानेछन्, गिर्नेछन् अनि लड्नेछन्। ठेस खानेछन्, गिर्नेछन् अनि लड्नेछन्। अनि प्रभुलाई बारम्बार यो चुनौती मिलेको छ है, चुनौती मिले। तर प्रभु येशू ख्रीष्ट त्यो ढुङ्गा पनि हुनुहुन्छ, जुन ढुङ्गा चाहिँ कुनै ढुङ्गा भनेर कहलाएको छ। अनि उहाँमा भरोसा गर्ने चाहिँ कहिले पनि ठेस गर्ने छैनन्, कहिले पनि गिर्ने छैनन्, त शर्ममा पर्ने छैनन्, लास मर्ने छैनन् भनेर चाहिँ त्यो कुरो चाहिँ आज कहलाएको कुरा हामी पाउन सक्छौँ। यस कारण यो बालकको विषयमा यस्तो कुरोको वचन त्यस समयमा आज सिमोन अगमवक्ताले पनि बोल्दछन् कि प्रभु येशू ख्रीष्टको सेवकाई, उहाँको मिनिस्ट्री कुनै प्रकारले आज सजिलो छैन। अनि हामीले अन्तमा प्रभु येशू ख्रीष्टको क्रूसीकरण भएको कुरोलाई सो आज हामी यहाँ देख्दछौँ। अनि 2:35 आफ्नै आमा मरियमले आफ्नो छोराको मृत्युलाई भएको कुरोलाई पनि क्रुसको छेउमा, क्रुसमा आफ्नै सामुन्ने टाँगेको कुरोलाई हामी यो कुरो हामी देख्दछौँ। त्यो तरवारले उसको आत्मालाई के गरेको छ? काटेको छ। किनकि प्रभु येशू ख्रीष्टको बलिदानको कुरोलाई हामी देख्दछौँ, प्रभु येशू ख्रीष्टको क्रूसीकरण। अब यो मसीहाले जुन उद्धार र मुक्ति ल्याउने हुनेछ, यो यस्तो प्रकार ल्याउने छैनन् कि एउटा राजालाई बनाएपछि उसले आफ्नो राजगद्दीमा बसेर चाहिँ सजिलोसँगले ल्याउने कुरो चाहिँ त्यो कुरो हुने होइन रहेछ। यूहन्नाको सुसमाचार 6 अध्यायमा हामी यहाँ पाउँदछौँ कि मान्छेहरूले प्रभुलाई चाहिँ राजा बनाउने चेष्टा गरेको छ। 6:15 र मुकुट उहाँमाथि पहिरिदिन खोजेको छ, तर प्रभुले त्यो मुकुटलाई उहाँले इन्कार गर्नुभयो। किन प्रभुको मुकुट जो हुनेछ संसारको राजाले पहिरेको त्यो मुकुट हुने छैनन्, तर प्रभु येशू ख्रीष्टको मुकुट त काँडाको मुकुट हुनेछन्। अनि त्यो काँडाको मुकुटको साथ प्रभु येशू ख्रीष्टको त्यो स्थान त त्यो क्रुस हुनेछन्। अनि यो बालकले यस्तो प्रकारले चाहिँ उद्धार र मुक्ति ल्याउनेछन्, क्रुसमा टाँगिनेछन्, क्रुसमा मारिनेछन्, दाम र मोल प्रभु येशू ख्रीष्टले तिर्नेछन्। अनि कतिले त्यो क्रुसलाई मन पराउँदछन् अनि कतिले त्यो क्रुसलाई मन पराउँदैनन्। कतिजना क्रुसको शत्रु बनेको छन्। आज पनि फिलिप्पीको पत्र 2 मा हामी पाउँदछौँ, धेरैजना क्रुसको शत्रु बनेको छ, क्रुसलाई मन पराएको छैनन्। फिलिप्पीको पत्र 3 अध्यायमा हामी त्यो कुरोलाई हामी पाउँदछौँ। क्रुसको शत्रु भएर एनिमिज अफ क्रस कति डरलाग्दो छन्, किनकि प्रभुलाई उनीहरूले ट्याक्कै मन पराए। यसै कारण प्रभु येशू ख्रीष्टले क्रुसमा टँगाएका छन्। तर कतिजनाको लागि क्रुसको सन्देश एउटा परमेश्वरको उद्धार मुक्तिको एउटा शक्ति भएको कुरालाई हामी पहिलो कोरिन्थीको पत्र 1 अध्यायको हामी 18 पदमा हामी पाउँदछौँ। तर कति सरी के अरे क्रुस एउटा र के अरे परमेश्वरको शक्ति भएको छन्, जसले आज उद्धार र मुक्तिको कुरोलाई दिँदछन्। अनि पावलले भन्दछन्, म चाहिँ आज क्रुसको सन्देशलाई म प्रचार गर्दछु, मेरो आफ्नो सन्देशलाई होइन। अनि क्रुसलाई म रित्तो पार्न चाहन्नन्, तर म क्रुसलाई म जहिले पनि अल्ग्याउन चाहन्छु। अनि प्रभु येशू ख्रीष्टको जीवनमा, प्रभु येशू ख्रीष्टको त्यो भागमा चाहिँ त्यो क्रुस रहेको छ। अनि येशू ख्रीष्ट जन्मेको दिनदेखि नै क्रुसको एउटा चिनारी, क्रुसको एउटा उसमा चाहिँ आज जन्मेको कुरोलाई सो हामी यहाँ देख्दछौँ। यसकारण सिमोन अगमवक्ताले आउनेवाला मसीहा, बेशक सिमोन अगमवक्ताले त्यो क्रुसमा टाँगिनु भएको यीशुलाई देख्न सकेनन्, तर पनि उसले कस्तो खालको त्यो एउटा उद्धार र मुक्तिको कुरो हुन्छ होला, कसरी यो मसीहाले इजरायली जातिलाई परमेश्वरमा ल्याउने काम गर्छन् होला। प्रभु येशू ख्रीष्टको क्रूसीकरण, प्रभु येशू ख्रीष्टको पुनरुत्थानद्वारा चाहिँ आज त्यो कुरो हुनेछन्। अनि यो वचनको कुरो यहाँ कहलाएका छन्। अनि यो चाहिँ हो एउटा मसीहा चाहिँ यस्तो प्रकारले आज हुनेछन्। जुन बालकको जो कहलाएको छ, यो बालक चाहिँ यस्तो प्रकारको हुनेछन् भनेको। अनि प्रिय, आज प्रभु येशू ख्रीष्ट यसरी चाहिँ तपाईँ अनि मेरो निम्ति उद्धार र मुक्तिलाई चाहिँ हासिल गरेको छ। अब तपाईँ र मैले यो मुक्तिलाई बुझेर चाहिँ हामीले आज प्रभुलाई अपनाउनु पर्ने कुरो, यो मुक्तिलाई बुझेर चाहिँ हामीले ख्रीष्टलाई विश्वास गर्नुपर्ने अनि ख्रीष्टको उद्धारलाई हामीले थाहा गर्नुपर्ने र ग्रहण गर्नुपर्ने कुरोलाई सो हामी यहाँ देख्दछौँ। त्यसको बादमा हामी 2:36 देखि हामी तल 38 सम्म हामी हेर्दै जाँदाखेरि यो एकजना स्त्रीको विषयमा कहलाएको छ। अगमवक्तनी थियो जसको नाम आना भनिकन। ऊ एउटा विधवा थिइन् अनि लगभग ऊ चाहिँ कति 84 वर्ष पुगेको एउटा स्त्री हामी यहाँ पाउँदछौँ। आज उसले पनि आफ्नो मन्दिरलाई छोडेको छैन, तर दिन रात ऊ समर्पित भएर उसले फास्टिङको प्रार्थनाको साथ उसले आफ्नो समय त्यहाँ बिताएको छन्। अनि ऊ पनि त्यहाँ आइरहेको छ र आएर चाहिँ आज केवल यहाँ सिमोनले मात्र होइन, तर आना अगमवक्तनीले पनि प्रभु येशू ख्रीष्टको विषयमा यसरी भन्दछन् कि यो बालकको विषयमा उसले यरूशलेमको उद्धार र मुक्तिको कुरोलाई आज गर्दछन्। यरूशलेम इजरायली जातिको लागि एकदम सबैभन्दा इम्पोर्टेन्ट एउटा जग्गा हो। यरूशलेम हामी दाउदको सहर, यरूशलेम एउटा परमेश्वरको मन्दिर भएको जग्गा हो। तर अब यो यरूशलेम धेरैचोटि यसको अवस्थालाई हामी देख्दाखेरि प्रभु येशू ख्रीष्टले यरूशलेमको विषयमा लुकाको सुसमाचारमा हामी भन्दछन् कि यरूशलेम चाहिँ भत्केर जानेछ, यरूशलेम चाहिँ तितर बितर हुनेछ। अनि यरूशलेमको लागि येशू ख्रीष्ट रुनु पनि भएको छ। अनि यहाँ लुका 19:41 हामी पाउँदछौँ, जब उहाँ यरूशलेम कहाँ देख्नुभयो अनि त्यो सहरलाई देख्नुभयो, उहाँ रुनुभयो अनि भन्नुभयो, काश तिमीले परमेश्वरको दिनलाई जानेको हुँदा हो त शान्ति तिमीहरूमा आउने थियो, तर यो कुरो तिम्रो आँखादेखि छिपिएको छ। तिमीले त्यो कुरोलाई जान्न सकेको छैन, त्यो कुरो बुझ्न सकेको छैन। शत्रुले तिमीलाई घेरो हाल्नेछन् चारै दिशाबाट र तिमीलाई धुलो पिठो पार्नेछन्। है, त्यसरी चाहिँ तिमीले चाहिँ आज यो सहरलाई व्यवहार गर्नेछ अनि यो सहरमा एउटा ढुङ्गा पनि रहने छैन, किनकि तिमीले परमेश्वरको समय र परमेश्वरको आगमनलाई तिमीले के गर्न सकेनन्, परमेश्वरको आगमनलाई जान्न सकेन। येशू ख्रीष्टको यो यरूशलेमको प्रवेशको समयमा हामी देख्दछौँ, येशू ख्रीष्ट मसीहा हुनुहुन्थ्यो, तर पनि आज त्यो मसीहालाई यरूशलेमका मानिसहरूले परमेश्वर येशू प्रभुलाई विश्वास गर्न सकेनन्। तर पनि यस्तो खालको प्रभुको मानिसहरू थियो जसले यरूशलेमको आशा गरिरहेको छ उद्धारको दिन। तर हामी इतिहासमा हेर्दै जान्छौँ, यरूशलेम धेरैचोटि भत्किएको छ। पछिको दिनमा रोमी साम्राज्यको 70 एडीमा यरूशलेम भत्केर गएको छ। त्यसको बादमा फेरि पनि कन्स्टेन्टाइन राजा रोमीहरूले आज यरूशलेम मन्दिर बनाउन चेष्टा गरेको छ। त्यसको बाद अब कन्स्टेन्टाइन राजा आएको छ। त्यसको बाद फेरि पनि आज मुस्लिम राज्य त्यहाँ आयो अनि आज मुस्लिम राज्यले आफ्नो जग्गालाई इम्पोर्टेन्ट जग्गा यरूशलेममा बनाएको छ। अनि आज यरूशलेम देश अनि यरूशलेम सहर अनि यरूशलेम मन्दिर अहिलेको समयमा एउटा के भएको छ, एउटा कन्ट्रोभर्सियल इस्युज भएर गइराखेको छ। गाजा र जुन अहिले इजरायलको लडाइँ भइराखेको छ नि, यो चाहिँ यस्तै कुरोको लागि नै हो, कन्ट्रोभर्सियल भइरहेको छ। अनि यरूशलेमको उद्धारको दिनलाई आज आना अगमवक्ताले आज देख्दछन्। अनि अघि हामीले भजन सङ्ग्रहमा पढेको थियौँ, यरूशलेमको निम्ति शान्तिको आशा गर, यरूशलेमको निम्ति आशा गर, यरूशलेमको निम्ति प्रार्थना गर। दानियल र तिनका मित्रहरूले जब उनीहरू दासत्वमा गए बेबिलोनमा, उनीहरूले यरूशलेमतिर हेरेर चाहिँ प्रार्थना गर्ने गर्थे। अगमवक्ता जब सुलेमान राजाले पहिलोचोटि यरूशलेम मन्दिरलाई बनाएका थिए, अनि त्यहाँ भनेको छन् कि जो जतिले मन्दिरलाई टाढामा गएर मन्दिर यरूशलेम आउनु नसके तापनि तर परदेशमा गएर यरूशलेम मन्दिर हेरेर प्रार्थना गर्यो भने त्यो प्रार्थना हे परमेश्वर तपाईँले सुनिदिनुहोस् भनेर चाहिँ कहलाएको छ। किनकि यरूशलेम चाहिँ परमेश्वरको वासस्थान भनेर त्यस समयमा चाहिँ आज जानिएको थियो। परमेश्वरको वासस्थान यरूशलेम मन्दिर, परमेश्वरको सहर यरूशलेमको मन्दिर यरूशलेम भनेर। तर अब यरूशलेम जुन प्रकारको एउटा सोच र विचारको समयमा जुन पुरानो नियममा थियो नि, अब अहिले त्यस्तो छैनन्। तर यहाँ अन्नाले एउटा यरूशलेमको उद्धार र मुक्तिको कुरालाई चाहिँ हेर्दछन्। अनि यो कसले ल्याउन सक्छ त? यो ल्याउने को हो त? आज राजा अघि मैले भने जस्तो लडाइँ गरेर होइन, है, लडाइँ गरेर होइन, पावर देखाएर होइन, तर परमेश्वर यीशु ख्रीष्टको बलिदानबाट, मसीहा ख्रीष्टको कामबाट, मसीहा ख्रीष्टको जीवनबाट यरूशलेमको उद्धार हुनेछन्। अब त्यो उद्धार भएको त्यो यरूशलेममा चाहिँ कोहरू चाहिँ हुनेछन्? अनि बाइबलमा नयाँ यरूशलेमको कुरोलाई हामी धेरैचोटि देख्ने गर्छौँ। प्रकाशको पुस्तकमा 21 अध्यायमा नयाँ यरूशलेमको कुरो त्यहाँ गरिएको छ। अनि जब परमेश्वरले र प्रभुको मण्डली जो नयाँ यरूशलेमको रूपमा, प्रभुको दुलही चाहिँ एउटा नयाँ यरूशलेमको रूपमा हामी आज देख्दछौँ। त्यो यरूशलेम चाहिँ जो नयाँ यरूशलेम चाहिँ आज स्वर्गबाट ओर्ली आइरहेको कुरोलाई आज मैले देखेँ भनेर चाहिँ त्यहाँ भन्दछन्। अनि यरूशलेम चाहिँ परमेश्वरको एउटा दुलहीको रूपमा हामी देख्दछौँ, प्रभुको एउटा मण्डलीको रूपमा हामी देख्दछौँ। अनि त्यहाँ परमेश्वरको उपस्थिति त्यहाँ छ। त्यहाँ कुनै प्रकारको आज केही छैनन्। आज परमेश्वर इम्मानुएल परमेश्वर हाम्रो बीच बनेर उहाँ जिउन आएको हाम्रो त्यहाँ हाम्रो परमेश्वर आज हुनेछन्। अनि यो यरूशलेमको सहरभित्र भएको मान्छेको हृदयको आँखाको आँसुहरू पुछिदिनेछन्। त्यहाँ कुनै मृत्यु हुने छैनन्, त्यहाँ कुनै रुवाबासी हुने छैनन्, तर त्यहाँ एउटा अनन्तको जीवन हुनेछन्। पुरानो कुरा बितेर जानेछन्, हेर आज नयाँ कुरो भएर आउनेछन्। प्रभु येशू ख्रीष्टले जब नयाँ स्वर्ग र नयाँ पृथ्वीको कुरा गर्नुहुँदछन्, प्रभुको त्यो आगमनको पश्चात अनि 20 अध्यायको सन्दर्भमा हामी प्रभु परमेश्वर जब सबै कुरो न्याय र इन्साफ गरिसके पश्चात चाहिँ अब एउटा पूर्ण, एउटा कम्प्लिट, एउटा पर्फेक्ट, एउटा पर्फेक्ट चर्च, एउटा पर्फेक्ट मण्डली, एउटा पर्फेक्ट सहर, त्यो सहर चाहिँ नयाँ यरूशलेमको रूपमा परमेश्वरको जन र परमेश्वरको मानिसहरू चाहिँ त्यहाँ आज देखा पर्ने कुरोलाई सहज हामी देख्दछौँ। अनि यो चाहिँ इन फ्युचरको कुरोलाई आज देख्दछौँ। अनि अहिले त्यो यरूशलेमको कुरो गरिएको छैन जुन आज संसारको यरूशलेम, तर आज तपाईँ र मेरो उद्धारको दिनलाई हामी पर्खिराखेका छौँ। त्यस्तै प्रकारले जब हामीहरू हिब्रूको पत्रमा हामी देख्दछौँ यो यरूशलेमको सहरलाई निर्माण गर्ने काम हामी 11 अध्यायमा भन्दाखेरि यो सहरको आशा, यसको बिल्डर, यसको आर्किटेक्ट, यसको इन्जिनियर, डिजाइनर, यो सबै कुरो चाहिँ को हुनुहुन्छ? यसको जग, यो सहरको जग, यो सहरको आर्किटेक्ट अनि डिजाइनर नै आज परमेश्वर हुनुहुन्छ भनेर चाहिँ कहलाएका छ। धेरैचोटि मैले बाइबल पढेको थिएँ कि धेरैको सहरहरू भत्केर गएको छ। बेबिलोनको सहर भत्केर गइरहेको थियो, मिश्री देशको सहर भत्केर गइरहेको छ। संसारको कुनै सहर पनि आज टेक्न सक्ने छैनन्, तर एउटै सहर मात्र रहिरहनेछन्, अनि परमेश्वरको सहर, अनि त्यो चाहिँ यरूशलेम। अनि यो यरूशलेमको सहरको जो आर्किटेक्ट, इन्जिनियर र डिजाइनर चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि यो यरूशलेमको सहर मात्र छैन, तर यो यरूशलेमको सहभागिताहरू चाहिँ को को हुन् भन्दाखेरि चाहिँ हामी त्यो स्वर्गीय यरूशलेमको कुरा गरिरहेको छ, संसारको सहर होइन। यो चाहिँ एउटा जीवितहरूको, जीवित परमेश्वरको सहर, यो चाहिँ स्वर्गीय सहर भनेर यसलाई चाहिँ कहलाएको छ, स्वर्गीय यरूशलेम कहलाएको छ। अनि यो स्वर्गीय यरूशलेमको जो छ नि, यो चाहिँ जीवित परमेश्वरको सहर भनेर कहलाएको छ। यसमा तिमीहरू चाहिँ हजारौँ सङ्ख्याको स्वर्गीय दूतको सामुन्ने आनन्दको त्यो एउटा समुदायको बीच, आनन्दको समुदायको बीचमा तिमीहरू आज देखा परेको छ। जो पहिलो मण्डलीको एउटा के भनौँ, फर्स्ट बोर्न चर्च भनिकन यहाँ हामीलाई पहिलो फ्रुट, जो मण्डलीको पहिलो अगौटे फलको रूपमा ज्येष्ठ जन्म जसको कहलाएको छ। हिब्रू, म यो पत्र पढिहाल्छु, हिब्रू 12:23मा, है 12:23मा यसरी भन्दछन्, स्वर्गीयमा नाउँ दर्ता भएका पहिला गनिएकाहरूका सर्वसाधारण समाज र मण्डलीका सबका न्यायकर्ता परमेश्वर सिद्ध भएका धार्मिक मानिसहरू धर्म। यहाँ थुप्रै कुरोहरू कुरा गरिएको छ, तर सबभन्दा पहिलो चाहिँ तिमीहरू कस कहाँ आएका छन् भन्छ, स्वर्गीय दूतहरू असङ्ख्य रूपमा आनन्दको जोयफुल एसेम्ब्ली भनेको छ। दोस्रो कुरो आज first born church, first born मानिसहरू जो पहिलो फल, हामी चाहिँ पवित्र आत्माद्वारा पहिलो फल भनेर हामी विश्वासीलाई प्रभुले हामीलाई कहलाएको छ। किनकि परमेश्वरको काम आज हाम्रो जीवनमा भएको छ। हामीहरू चाहिँ प्रभुको मण्डली चाहिँ पवित्र आत्माको काम भएको प्रभुको मण्डलीको रूपमा हामी देख्दछौँ, जसको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। तिमीहरू त्यो परमेश्वर कहाँ आएको छ जो सबै मान्छेको के हुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ। त्यो सिद्ध पाएको आत्मा कहाँ आएको छ जो चाहिँ धर्मी जनहरू जो सिद्ध पारिएको छ। कसले सिद्ध पारेको छ? परमेश्वरले सिद्ध पारेको छ। तिमी येशू ख्रीष्ट कहाँ आएको जो नयाँ करारको के हुनुहुन्छ? मध्यस्थ हुनुहुन्छ। अनि तिमी हाबिलको रगतको छिर्काउ कहाँ आएको छ, जसले हाबिलभन्दा राम्रो शब्दमा बोल्दछन्। हाबिलले त बदलाको कुरा गर्यो, तर प्रभु येशू ख्रीष्टले त क्षमाको कुरा गरेको छ। येशू ख्रीष्टको रगतले बदला होइन, तर येशूको रगतले त क्षमाको कुरा गरेको छ। त्यो खालको यरूशलेमको कुरा गरिरहेको छ। अब यो उद्धार, यरूशलेमको उद्धारको आशा चाहिँ कोबाट छ भन्दा अन्तमा चाहिँ प्रभु येशू ख्रीष्टबाट। अनि प्रिय, आज ब्युटिफुल कुरो, आज ख्रीष्ट येशूको कारण गर्दाखेरि तपाईँ अनि मलाई त्यो यरूशलेममा, त्यो यरूशलेमको सहरको एउटा सदस्य तपाईँ मलाई बनाउनु भएको छ। त्यो यरूशलेमको सहरभित्र प्रवेश तपाईँ मलाई गराउनु भएको छ। अनि त्यो यरूशलेम सहरको बासिन्दाहरू तपाईँ म भएको छ। अनि यरूशलेम सहरमा तपाईँ मेरो नाउँको जीवनको नाउँ दर्ता भएको छ। अनि यही कुरोको आशा चाहिँ आज प्रभु येशू ख्रीष्ट कहाँ आज यो अन्ना अगमवक्ताले आज देख्दछन्। यसै कारण गर्दाखेरि आज हाम्रो आशा चाहिँ कसमाथि छ त? है, हाम्रो आशा कसमाथि छ? हाम्रो फ्युचर कसमाथि छ? हाम्रो भविष्य कसमाथि छ? आज तपाईँ र मेरो सायद भविष्य हामी कसै कसैमाथि हामी सोचिराखेको छौँ होला, कसैलाई हामी देखिराखेको छौँ होला। है, हाम्रो नयाँ गभर्मेन्ट फर्म भयो भने यो नयाँ गभर्मेन्टले हामीले नयाँ आशा दिन्छ। जब जब इलेक्सन हुन्छ हामी क्रिस्चियनहरूले सोच्ने गर्छ, यो गभर्मेन्ट आयो भने यसले चाहिँ हामीले धेरै नै क्रिस्चियनहरूलाई सपोर्ट के अरे सहायता गर्छ, यसै कारण हामीले यसलाई सपोर्ट गर्नुपर्छ। हरेकजनाले एउटा प्रोस्पेक्टिभ र ग्लोरियस फ्युचरको आशा गरिरहेको छ कसै कसैमाथि, के न केही कुरोमाथि। तर आज प्रिय याद गर्नुहोस्, हाम्रो फ्युचर चाहिँ केही कुरामाथि छैन। सबै कुरा आज वर्स हुँदै गइरहेको छ। हरेक राज्यहरू, हरेक अधिकारीहरू चाहिँ आज परमेश्वरको विरुद्धमा खडा भएको छ। अनि कसैमाथि आज हाम्रो आशा अनि भरोसा छैन। हामीले आज 2025 को वर्षलाई यदि प्रभुले हामीलाई दिनु भए तापनि, तर त्यो 25 को वर्षमा हाम्रो कुनै आशा छैन। तर 25 को वर्ष दिनुहुने परमेश्वरमाथि चाहिँ हाम्रो आशा छ। अनि 25 को वर्षमा पनि होइन, तर अब आउनेवालाको जब त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीको कुरो हुनेछ, नयाँ यरूशलेमको कुरो छ, त्यो कुरोमा चाहिँ आज हाम्रो आशा छ। अनि यो सबै कुरो ल्याउनु चाहिँ परमेश्वर हुनुहुन्छ। अनि आज हामी देख्नुपर्ने कुरो छ नयाँ यरूशलेम। संसारको यरूशलेम आज भत्केर गइरहेको छ। संसारको यरूशलेम अहिले लडाइँ र अशान्तिमा फँसिरहेको छ। गलातीको पत्रमा हामीले यरूशलेम चाहिँ यो चाहिँ जो परमेश्वरको जो सहर छ, जो यो यरूशलेम जो छ नि, यौनको के अरे गलातीको पत्र 4 भन्दछ, यो चाहिँ सबैभन्दा उच्च एबभ छ, 4:25। तर यरूशलेम जो माथिको छ यो चाहिँ स्वतन्त्र छ, यो चाहिँ माथिको, यो चाहिँ संसारको यरूशलेम होइन, तर यो चाहिँ माथिको यरूशलेम हो। अनि माथिको यरूशलेम चाहिँ परमेश्वरको सहर हो। माथिको यरूशलेम चाहिँ परमेश्वर त्यहाँ आउनुहुन्छ, परमेश्वरको वासस्थान अघि हामीले प्रकाश गरौँ। यसै कारण गर्दाखेरि आज हामी के फ्युचर आज हामी हेरिराखेका छौँ? तपाईँ मेरो फ्युचर र मैले भविष्यलाई के कुरा देखिराखेका छौँ? हाम्रो भविष्य चाहिँ आज नयाँ यरूशलेममा छ, संसारको यरूशलेममा छैन। प्रिय, यो संसारमा तपाईँ मेरो फ्युचर छैन, यो अवस्थामा तपाईँ मेरो फ्युचर छैन, तर तपाईँ मेरो यरूशलेममा आउनेवाला जो यरूशलेम छ त्यहाँ चाहिँ तपाईँ मेरो फ्युचर छ, किनकि त्यहाँ चाहिँ हामी परमेश्वरको राज्यभित्र हुँदछ। र के आज यो आशा हामीले प्रभुमा पाएका छौँ? के यो आशा आज हामीले ख्रीष्टमा पाएका छौँ? के आज यो आशाको साथ आज हामी पनि जिइराखेका छौँ? अन्ना अगमवक्तालाई हेर्नुहोस्, 84 वर्ष पुगेको एउटा बोजू भएको छ, उसले प्रार्थना गरेको छ, प्रतीक्षा गरेको छ, अन्तमा उसले त्यो आशा चाहिँ परमेश्वर येशू प्रभुमा पाए। उसले त्यो दिनसम्म त्यो आशा चाहिँ परमेश्वर येशूमा लगाइरहेको छ। आज हामीले हाम्रो आशा चाहिँ कसमाथि पाएका छौँ? त्यो दिन उसको लागि एउटा प्रकाशमा आयो, त्यो दिन उसमा परमेश्वरको वचन आयो अनि भने, हेर यो बालकले चाहिँ के ल्याउनेछ? यरूशलेमको उद्धार ल्याउनेछ। अनि हामीले पनि यो आशा चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा पाउन सक्नुपर्छ।
अनि यो आशा दिनु चाहिँ केवल प्रभु येशू ख्रीष्ट मात्र हुन्छ। अन्तमा प्रियो, जब यो सबै कुरो भनिसकेपछि चाहिँ मरियम र येशूले, विशेष गरी मरियमले हरेक कुरो चाहिँ आज उसको मनमा चाहिँ गुनेर राख्यो भनेको छ। आज तपाईँ मैले धेरै कुरो यो कुरोमा जान्नुपर्ने अनि विचार गर्नुपर्ने अनि मनमा थाहा गरिनुपर्ने कुरो छ। अनि एउटा सिरियस म्याटर छ। अनि अन्तमा 2:39 देखि 40सम्म आउँदाखेरि मरियम र येशू, त्यसको बादमा 40मा बालक प्रभु येशू ख्रीष्ट बढ्दै गएको छ, बलवान भएको छ, ज्ञानमा बढेको छ, प्रभुको अनुग्रहमा बढेको छ। अब मुक्ति ल्याउनु हुने परमेश्वर मुक्तिदाता चाहिँ प्रिपेयर हुन जानेछन्। 8 वर्षको भयो, 8 महिनाको हुँदाखेरि यरूशलेम मन्दिरमा ल्याएको छ। 12 वर्षको हुँदाखेरि प्रभु येशू ख्रीष्टलाई यरूशलेम मन्दिरमा लगिएको छ। अनि यहाँ 3:21 भन्दछन्, प्रभु येशू ख्रीष्ट जब 30 वर्षको, 3:23 भन्दछन्, जब प्रभु येशू ख्रीष्ट 23 वर्षको उमेर पुग्नुभयो, उहाँ के अरे मिनिस्ट्रीमा पस्नुभयो। अनि जब उहाँ 33 वर्षको उमेरको अवधिको बिचमा प्रभु येशू ख्रीष्टको क्रूसीकरण भयो। आज यो बालक कस्तो प्रकारको एउटा प्रिपरेसनमा आएको छ। अनि अन्तमा बालकले यस्तो खालको स्टेजहरूबाट, एउटा बालकको स्टेजबाट मिनिस्ट्रीमा पस्नुभयो अनि मिनिस्ट्रीमा सेवकाई गर्नुभयो। अनि आज उहाँले क्रुसमा यरूशलेममा उहाँ सबै कुरो उहाँको टुङ्गियो। उहाँको जन्मको कुरोमा यरूशलेमबाट, अनि लास्टमा उहाँको क्रूसीकरण र पुनरुत्थान पनि यरूशलेमबाट। आज तपाईँहरू मेरो जीवनको निम्ति प्रभु येशू ख्रीष्ट यो कुरो गर्नुभयो। अन्तमा यो कुरो गर्दाखेरि आज हामीले हाम्रो बालकको विषयमा, प्रभु येशू ख्रीष्टको विषयमा हामीले देखेका छौँ। उहाँले के कुरो हामीलाई कम्युनिकेट गरिराखेको छ अनि हामीले त्यो कुरोलाई के बुझिराखेका छौँ। हामीले आज यो कुरो बुझेका छौँ कि हामीले उद्धार मुक्तिलाई चाहिँ पाउनु पर्ने रहेछ, किन यो बालकले उद्धार मुक्ति ल्याएको छ उहाँको जीवन र क्रूसीकरणबाट। अनि यो बालकले चाहिँ अन्तमा तपाईँ मलाई चाहिँ के दिनुहुँदो रहेछ? येशू ख्रीष्टले चाहिँ तपाईँ मलाई चाहिँ हाम्रो फ्युचर र हाम्रो आशा दिनुहुँदो रहेछ। प्रार्थना गरौँ।